नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा मुख्य चर्चा र परिचर्चा गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपाल र दक्षिण एसियाको शान्ति स्थापनाका निम्ति लामो समयदेखि एउटा शान्तिपूर्ण तरिकाले गुज्रिराखेको यो दक्षिण एसियामा हिजो बेलुका भारतले पाकिस्तानमाथि आक्रमण गरिसकेपछि यहाँको शान्ति स्थिति भङ्ग हुने हो कि जस्तो त्रास सिङ्गो दक्षिण एसियामा पैदा भएको छ। दुईटै देशले संयमितता अपनाएर यो शान्तिपूर्ण तरिकाले नै त्यो विवादलाई हल गर्ने हो भने मात्रै यो दक्षिण एसियाको फेरि शान्तिलाई बचाइराख्न सकिन्छ। त्यसतर्फ नेपाल सरकारले पनि कूटनीतिक पहल गरोस् भन्ने आशय व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नेपालको राजनीतिमा ठुलो उथलपुथल ल्याउनका निम्ति वर्तमान राजनीतिक पार्टीहरूले ठुलो भूमिका खेलेका भेटिन्छ। इतिहासका तीनटा निरङ्कुशताहरूलाई फाल्नका निम्ति वर्तमान राजनीतिक दलहरूको ठुलो भूमिका देखिन्छ। 2003-04 सालको पेरिफेरीमा जन्मिएका कम्युनिस्ट र काङ्ग्रेस पार्टीहरूले राणा शासनको निरङ्कुशतालाई 7 सालको पेरिफेरीतिर विदा गरे भने पञ्चायती व्यवस्था उदय भएपछि पञ्चायती व्यवस्था फाल्नका निम्ति पनि यिनै राजनीतिक पार्टीहरूले भूमिका खेले। त्यो निरङ्कुशयुक्त नै व्यवस्था थियो भने पछिल्लो पटक प्रजातन्त्र आइसकेपछि र राजाले जुन तरिकाले शासन आफ्नो हातमा लिए त्यो निरङ्कुशता फाल्नका निम्ति पनि वर्तमान राजनीतिक पार्टीहरू नै ठुलो सफलता हासिल गर्नका निम्ति सफल भए। तर आज यहाँ आइपुग्दाखेरि नेपालको राजनीति जुन दिशातिर जानुपर्ने हो त्यो गतिमा जानुपर्ने जान नसकिसकेपछि वर्तमानमा नेपाली जनतामा निराशा पैदा भइराखेको छ र यही बीचमा वर्तमान सरकारले बजेट नीति तथा कार्यक्रमहरू लिएर आइराखेको छ र कसरी राजनीतिक बाटो दिशाबोध गराउन सक्छ वर्तमान सरकारले, त्यो उद्देश्यले मात्र नेपालको निराशालाई चाहिँ नेपाली जनताको निराशालाई साम्य गर्न सक्छ। हामी यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति आज सरकारमा रहनुभएका नेकपा एमालेका नेतालाई हामीले कार्यक्रममा बोलाएका छौँ। उहाँ हुनुहुन्छ दीपक निरौला हुनुहुन्छ, उहाँ युवा नेता पनि हुनुहुन्छ, सक्रिय नेता पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
तपाईँको एकजना शीर्षस्थ नेताले हिजो पार्थिव शरीर गुमाउनु भएको छ। झन्डा बोक्दा बोक्दै त्यही झन्डामा चाहिँ आफ्नो जीवनलाई समर्पित गर्नुभयो, तर मरेको पार्थिव शरीरमा झन्डा नओढाउनु भनेर भन्दै गर्दाखेरि नेकपा एमालेप्रतिको निराशा हो कि होइन? यो
यो हाम्रो पार्टीलाई यहाँसम्म ल्याउनको लागि र यो पार्टीको सुरुका दिनदेखि नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको, एउटा विचारका हिसाबले पनि अगाडि रहनुभएको एकजना व्यक्तित्व जो साहित्यिक क्षेत्रमा पनि राम्रै कलम चलाउनुहुन्थ्यो, साहित्यिक हिसाबले नै उहाँ एउटा प्रगतिशील लेखकको रूपमा स्थापित पनि हुनुहुन्थ्यो। हिजो उहाँको निधन भएको छ। लामो समयदेखि उहाँ स्वास्थ्य उपचारको प्रक्रियामा नै हुनुहुन्थ्यो र हिजो दिउँसो नर्विक अस्पतालबाट सदाका लागि हामी बिचबाट बिदा हुनुभएको छ। अब जहाँसम्म उहाँका केही चित्त दुखाइहरू हुन सक्छन्, किन पछिल्लो दिनहरूमा म उहाँसँग संवादमा थिइनँ, होइन, त्यसरी ती बातचितहरू थिएनन्, त्यस कारणले म यसै हो त भन्न सक्दिनँ। तर तपाईँले भनेकै जस्तो खालको अहिलेको कतिपय परिस्थिति घटनाक्रमले गर्दाखेरि त्यो प्रसङ्गमा जोड्न मिल्ने परिवेश चाहिँ निर्माण भएको छ। तर उहाँको एउटा मान्यता थियो, त्यो उहाँले आफूले लेख्नुभएको छ, त्यो आजको परिवेशमा बसेर लेखेको भन्ने कुरो पनि होइन, त्यो उहाँले अगाडि नै लेख्नुभएको कि राजनीतिक चाहिँ जीवनमा चाहिँ अन्तिम क्षणसम्मको कुराकानी मात्र होइन, एउटा निश्चित उमेर हद पुगिसकेपछि हामीले राजनीतिक जीवन त्यो एउटा सक्रिय राजनीतिबाट बिदाबारी हुनुपर्छ। म आफू चाहिँ साहित्यिक क्षेत्रमा, लेखनको क्षेत्रमा लाग्नेछु, त्यस कारणले पार्टीको सक्रिय राजनीति चाहिँ म एउटा उमेरबाट बाहिरिन्छु भनेर उहाँले सार्वजनिक अभिमत पनि जाहेर गर्नुभयो र त्यसका आधारमा उहाँले पार्टीले उहाँलाई जिम्मेवारी दिँदा दिँदैखेरि पनि उहाँले म चाहिँ साहित्य क्षेत्रतर्फ, लेखन क्षेत्रतर्फ लाग्छु भन्ने हिसाबले पार्टीका कार्यक्रमहरूतर्फ भन्दा पनि त्यसतर्फ लाग्नुभएको थियो। यस कारणले गर्दाखेरि जीवनको उत्तरार्धमा अर्को एउटा क्षेत्र जुन उहाँले सुरुवात गर्नुभएको थियो, बिचमा उहाँ उत्तरार्धमा लागेको त होइन, तर त्यसलाई पूर्णता दिने खालको प्रक्रियामा गइरहँदाखेरि चाहिँ आफूले त्यो ढङ्गको सोच सायद उहाँमा विकास भएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीको झन्डाको कुराकानी म भन्दा पनि यतातर्फ लागु भन्ने सोच सायद उहाँमा आएको हुनसक्छ।
जनताले आफ्ना गीतहरू गाउन नसक्दाखेरि, आफ्ना दुःखहरू व्यक्त गर्न नसक्दाखेरि जनताले गीत गाउने र आफ्नो दुःख व्यक्त गर्ने चौतारीको रूपमा पार्टी स्थापना भयो। त्यही पार्टी निर्माण गर्नका निम्ति आफ्नो सम्पूर्ण जीवन व्यतीत गरेको मान्छेले, त्यही झन्डा बनाउनका निम्ति व्यतीत गरेको मान्छेले त्यो खालको निराशायुक्त तरिकाले उहाँको जुन बिदा भयो अथवा उहाँले जुन माग्नुभयो भन्ने छ, पार्टीले त्यसलाई कस्तो गम्भीर रूपमा लिनुपर्छ पर्दैन? अब त
होइन, पार्टीप्रतिको निराशा त आज उहाँ हुनुहुन्न होइन, त्यस कारणले टिक्का टिप्पणी त हामी धेरै कोणबाट गर्न सक्छौँ। तर जतिखेर उहाँले लेख्न सक्नुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो, आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुन्थ्यो, त्यतिखेर पार्टीका गलत कामहरू, कहिलेकाहीँ निर्णयहरू गलत भयो भने त्यसका बारेमा खरो ढङ्गले उत्रिनु भएको नेता पनि हो।
त्यसैको उपजको रूपमा उहाँ निराश हुनुभयो कि?
तर होइन, तर उहाँले कहिल्यै पनि यो पार्टी गलत छ, यो अहिलेको संरचना गलत छ, यो व्यवस्था बेठिक छ भनेको उहाँले कहिल्यै पनि अभिव्यक्ति गर्नुभएको छैन नि।
संसद विघटनको घटनालाई म अलिकति सम्झाउन चाहन्छु। त्यो विघटन पछाडि पार्टी विभाजन भयो, विभाजन पछाडि उहाँ माधव नेपाल किताबमा उभिनुभयो भन्ने छ,
उहाँ कहिल्यै पनि माधव नेपालको किताबमा उभिनु भएन।
त्यो यथार्थ होइन।
म दुईटा उदाहरण तपाईँलाई बताउन चाहन्छु। हाम्रो पार्टीका महाधिवेशन भइरहँदाखेरि, आन्तरिक प्रतिस्पर्धा हुँदाखेरि केपी ओली अध्यक्ष उठिरहँदाखेरि एकपटक उहाँ केपी ओलीको तर्फबाट महासचिवको प्रस्तावित उम्मेदवार भएर चुनावमा प्रतिस्पर्धा गर्नुभयो, आन्तरिक चुनावमा। दोस्रो पटक उहाँ केपी ओली टिमको चाहिँ उपाध्यक्षको प्रतिस्पर्धामा उत्रिनुभयो। तर उहाँ निर्वाचनमा श्रेष्ठता हासिल गर्ने परिस्थिति निर्माण हुन सकेन र उहाँका स्वास्थ्यले पनि उहाँलाई कतिपय कुरा प्रतिकूलताहरू थपिँदै गए। त्यहाँदेखि सक्रिय राजनीतिमा चाहिँ बाहिर भनेपछि उहाँ कहिल्यै पनि त्यो लाइनमा हुनुहुन्थ्यो र उहाँले प्रष्ट भन्नुभएको छ जनताको होइन, मैले यिनीहरू टुङ्गाएँ, पुरानो होइन, पछिल्लै प्रसङ्गमा पनि मैले आउन चाहेको हुँ।
त्यो प्रसङ्ग तपाईँले अलिक पुरानो गर्नुभयो होइन।
नेकपा संसद पछि पनि म भन्दैछु, नेकपा कालीन सकिसकेपछि जब हाम्रो पार्टीमा माओवादी छुटेर जाने खालको स्थिति बन्यो, त्यसको केही समयपछि माधव नेपाल छुटेर जाने खालको स्थिति बन्यो।
संसद विघटन पछाडिको कुरा के हो,
त्यो संरचना आउँदा पनि जनताको बहुदलीय जनवादको उत्तराधिकारी भनेको चाहिँ नेकपा एमाले हो भनेर उहाँले भन्नुभएको छ, जुन रिटर्नमा छ। भनेपछि उहाँले एमाले छोड्नु भन्ने कुरा नै होइन।
म यही प्रसङ्गमा जान चाहेँ। तपाईँहरू जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, जनवाद भनेको जनताको भोइस समेट्ने हो नि त। त्यही समेटेर आएको पार्टीभित्र आज अष्टलक्ष्मी शाक्य, बिन्दा पाण्डेहरू बोल्दै गर्दाखेरि के गर्नु भएको छ त भन्दा कर्नरमा ठोसिनु भएको छ। यही हो तपाईँको बहुदलीय जनताको बहुदलीय जनवाद।
अष्टलक्ष्मी शाक्य महाधिवेशनबाट पार्टीको उपाध्यक्ष हुनुभएको छ। पार्टीले दुईटा चिज हो, पार्टीका होइन, उपाध्यक्षको कुरो मात्र होइन, पार्टीभित्र अध्यक्षले पनि पार्टी नीतिभन्दा बाहिर कमजोरी गर्नुभयो भने पार्टी कमिटीले उहाँलाई पनि प्रष्टीकरण सोध्ने अधिकार राख्छ नि त पार्टीमा त।
स्पष्टीकरण लिने ठाउँमा पुर्याउनु भएको छ तपाईँहरूले। उपाध्यक्ष त हो नि पार्टीको, कुन चाहिँ पार्टी कमिटीले सोध्छ नेताजी तपाईँको पार्टी अध्यक्षलाई?
पार्टीको नीतिभन्दा बाहिर गयो भने सोध्ने त, पार्टीको नीतिभन्दा बाहिर नजाँदा किन सोध्नु पर्यो?
त्यही त मैले तपाईँलाई आग्रह गर्न चाहेँ, विद्या भट्टराई शिक्षा मन्त्री हुँदै गर्दा उहाँले निस्किएर राजीनामा दिनुभयो।
हो, यस कारणले
उहाँले के भन्नुभएको छ त बाहिर मिडियामा आएको भन्दा केपी ओलीले प्रधानमन्त्रीले असहयोग गरेको कारणले म असक्षम भएँ भन्नुभएको छ। अब केपी ओलीको स्पष्टीकरण कुन पार्टीले लिन्छ?
पार्टी होइन, पार्टीमा विद्या भण्डारीले सार्वजनिक रूपमा पनि, विद्या भट्टराईले पार्टीमा र पार्टी बाहिर पनि सार्वजनिक खपत हुन्छ भन्ने नाममा यस्ता अभिव्यक्ति कहीँ पनि दिनुभएको छैन।
विद्या भट्टराई।
उहाँले राजीनामा गर्न अघिल्ला दिनसम्म पनि त्यो काममा लागिराख्नुभयो, तर उहाँप्रति आन्दोलनको रूपमा आएका राजनीतिक उद्देश्यसहित आएका शिक्षकहरूका नाममा जे गतिविधिहरू भए ती गतिविधिका कारणले दिनुभयो, उहाँले स्वास्थ्य उपचारका कारणबाट लिखित रूपमा दिनुभएको छ र उहाँका अभिव्यक्तिहरू, उहाँका अन्तर्वार्ताहरू पनि अगाडि पनि त्यो आएका छन् र उहाँले राजीनामा दिइसकेछन्, त्यसैले कहीँ त्यो व्यक्त गर्नुभएको छैन। मात्रै केही पात्रहरूलाई लागेका भरमा विद्या भट्टराईका बारेमा लिएर प्रधानमन्त्रीमाथि प्रहार गर्नलाई गरिएका कुरा विद्या भण्डारीको भोइस कहीँ पनि त्यो छैन।
विद्या भट्टराईको त्यो भोइस त भएन, तर विद्या भट्टराईलाई नै समर्थन गरेर अष्टलक्ष्मी शाक्यले बोलेपछि अष्टलक्ष्मी शाक्यमाथि प्रश्न उठाएर आज तपाईँहरू के गर्दै हुनुहुन्छ त भन्दा स्पष्टीकरण लिनु पर्दैन।
तपाईँले होइन, ठिक छ, मिडियामा अहिले आएको एउटा प्रसङ्गसँग जोडेर तपाईँले त्यो कुरो पार्टीको बैठकमा हुनु, पार्टीको एउटा सदस्यले पार्टीको तर्फबाट प्रतिनिधित्व गरेको सांसदले मन्त्री भइरहँदाखेरि राजीनामा दिएर उहाँले किन राजीनामा दिनुभयो, राजीनामा दिनुपर्ने आवश्यकता थियो कि थिएन, हुन्थ्यो कि हुन्थ्यो, नेतृत्वसँग सल्लाह गर्नु पऱ्यो कि भएन, के भयो भन्ने कुरामा बैठकका सहभागीहरूका बिचमा छलफल र त्यसमा नेतृत्व गरेको हिसाबले जवाफ दिने खालको एउटा प्रसङ्ग हुनसक्छ। आधिकारिक रूपमा बाहिर नआएका विषयवस्तुलाई अहिले हामीले छलफल गर्न म आवश्यक ठान्दिनँ, किनभने हाम्रो पार्टीको सचिवालयको बैठकले अष्टलक्ष्मी शाक्य पार्टीको मेरो उपाध्यक्षलाई स्पष्टीकरण कहिले पनि मागेको छैन, आजसम्म मागेकै छैन, अहिले पनि मागेको छैन। अनि नमागेको विषयवस्तुलाई हामीले किन बहस गर्नु पर्यो?
त्यो कर्नरमा पारियो भन्न चाहिँ महिलाहरू चाहिँ कर्नरमा पारियो भने मिडियामा आइराखेको छ।
अनि कर्नर यसो छ होइन, कर्नर होइन, मिडियाले के लेख्नुभयो यो प्रमुख कुराकानी होइन नि त, हामीले के गरेका छौँ यो पहिलो कुराकानी होला नि त।
भनेपछि अष्टलक्ष्मी शाक्यलाई कारवाही गर्ने कुरा अथवा स्पष्टीकरण सोध्ने कुरा, यी कुरा मिडियाबाजी मात्रै हुन्।
मिडियाबाजी मात्र हुन्, पार्टीले स्पष्टीकरण सोधेको भए त आइहाल्थ्यो नि त।
विद्या पाण्डेलाई स्पष्टीकरण सोधेको छ किन?
त्यो त बाहिर सार्वजनिक छ। उहाँले पार्टीका केही निर्णयका बारेमा उहाँका आफ्नो असहमति राख्नुभयो।
उहाँहरूले उठाएको कुरा जायज थियो कि नाजायज थियो त?
दुईटा चिज हो, म पार्टीको एउटा तहमा रहेको व्यक्ति हुँ, मेरा आफ्ना विचारहरू धारणाहरू मैले सार्वजनिक खपतका लागि बोल्नुपर्ने अवस्था म ठान्दिनँ। त्यस कारणले उहाँका बारेमा पार्टीले एउटा निर्णय गर्यो। उहाँ पार्टीको एउटा नेता पनि हुनुहुन्छ र पार्टीको एउटा कार्यकर्ता, असल कार्यकर्ता पनि हो। यस कारण पार्टीको निर्णयलाई शिरोधार्य गरेर उहाँले अघि बढ्नुभएको छ र त्यो एउटा डेडलाइन जुन पुरा भएको छ प्रक्रियागत रूपमा उहाँहरू अगाडि आइसक्यो। त्यस कारण उहाँ त आज पनि हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ, पार्टीको हाम्रो नेता हुनुहुन्छ। त्यस कारणले बिन्दा पाण्डेप्रतिको प्रक्रिया सिद्धिसकेको छ।
जनताको बहुदलीय जनवाद मान्ने पार्टीले त्यहाँभित्रकै एउटा महत्त्वपूर्ण लिडरसिपले आफ्नै पार्टीभित्र भएको गतिविधिका बारेमा प्रश्न चिन्ह उठाउँदै गर्दाखेरि उहाँलाई कारवाही गरियो। यही हो बहुदलीय जनवाद भनेको।
मैले होइन, यसो छ, तपाईँले जनताको बोलजनलाई त कसरी बुझ्नुहुन्छ म जान्दिनँ। जनताको बोलजनमा जतिखेर मदन भण्डारीको नेतृत्वमा यो हाम्रा सामु प्रस्तुत भयो अथवा संसारका सामु मार्क्सवादको एउटा नवीन विचारको रूपमा जसरी अगाडि आएको छ, यसले राज्य सञ्चालनसँग सम्बन्धित रहेका विचारहरूलाई अघि सारेको छ। पार्टी सञ्चालनका सम्बन्धमा यसका आफ्ना दृष्टिकोण रहेका छन्। त्यस कारणले गर्दाखेरि यसका आधारमा पार्टी चलेको छ कि छैन भन्ने ठाउँबाट बहस गर्न सकिन्छ। तर तपाईँले के कुरो बुझ्नु जरुरी छ भने पार्टी सदस्यहरूका निश्चित अधिकारहरू छन्, निश्चित स्वतन्त्रता छन्। त्यस कारणले पार्टी सदस्यहरूले पार्टीका निर्णयका अवज्ञा गर्ने खालको स्थिति बन्छ भने त बन्दैन। त्यहीमाथि पनि यो पुरानो प्रसङ्ग तपाईँले कोट्याउनु भयो, मैले कुनै बेला तपाईँसँग यो विषय राखेको पनि थिएँ, तपाईँले मलाई सोध्नु पनि भएको थियो। त्यस कारणले पार्टीको शीर्ष तहमा रहनुभएको एउटा व्यक्तित्व जसले निर्णय प्रक्रियामा नै सहभागी हुनुभएको छ र त्यो निर्णय प्रक्रियामा सहभागी भएर बाहिर आइसकेपछि त्यसमा विमति राख्ने खालको कुरोप्रति मात्रै पार्टी केन्द्रको ध्यान आकर्षण भएको विषय हो, जुन कुरो उहाँलाई जानकारी गराउने काम, लिने काम भएको छ, त्यो प्रक्रिया टुङ्गिसकेको छ। यो करण भएको उहाँलाई पार्टीबाट निष्कासन गरेको विषय होइन नि त।
निलम्बन गर्नुभएको छ 6 महिनालाई।
त्यो त स्वाभाविक रूपमा पार्टीभित्र ती कुरा हुन्छन्। यदि त्यो ठिक छन् कि बेठिक छन् कि केन्द्रीय कमिटीले गरेको त्यो निर्णय गलत छन्, हामी पार्टीको महाधिवेशन आउँछ, पार्टीको महाधिवेशन हामी छलफल गर्छौँ त्यहाँ।
मैले त सूचनाको हक अन्तर्गत नेताजीसँग मेरो आग्रह कहाँनिर हो भने उहाँले उठाइरहेको, बिन्दा पाण्डेले उठाइरहनु भएको विषयवस्तुहरू जनताले गुनगुनाइराखेका छन्। भाटपटनी केसको विषयवस्तु छमा गुनगुनाइराखेका छन्। त्यही विषयवस्तुहरू पार्टीभित्र बोल्दै गर्दाखेरि एउटा जनताको आवाज बोल्ने पार्टीले चाहिँ त्यो समेटेछ कि समेट्दैन, मैले त्यहाँनिर जोड्नु खोजेँ।
होइन, ठिक छ, ठिक छ। मैले यति पनि यति भने तपाईँहरूले बुझ्नुपर्ने कुरो के हो भनेदेखि चाहिँ तपाईँको यो टेलिभिजन सञ्चालनको एउटा विधि होला, प्रक्रिया होला, पद्धति होला नि त। तपाईँको कार्यक्रम यो सञ्चालन गर्नलाई तपाईँले त एउटा टिआर दिएको होला नि त। त्यो टिआरभन्दा बाहिर गएर तपाईँले कार्यक्रम सञ्चालन गर्न पाउनुहुन्छ, पाउनुहुन्न नि त। भनेपछि पार्टी सदस्य हुनु भनेको मतलब त्यसको एउटा निश्चित टिआर होला नि त, त्यसका निश्चित दायित्वहरू होला नि त, जिम्मेवारी होला नि त। हो, त्यो जिम्मेवारीभित्रका कुराहरूसँग सम्बन्धित विषयवस्तु भन्नेबाट बुझ्नु पर्यो।
त्योभन्दा अरू केही फरक अहिले त्यसो भए मलाई अघि तपाईँले भन्दै हुनुहुन्थ्यो पार्टी जबजको जुन तपाईँले कसरी बुझ्नु भएको छ भन्नुभएको छ, जबज हो चाहिँ के त?
म यसलाई अब छोटो शब्दमा भन्नुपर्दाखेरि जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादको एउटा अंश हो जसले बदलिएको विश्व परिस्थिति अनुसार मार्क्सवादलाई लागू गर्नका लागि नेपाली जमिन, नेपाली भूमिमा मार्क्सवादको कसरी व्याख्या गर्ने र हामीले यो देशमा कसरी मार्क्सवादको कार्यान्वयन गर्न सक्छौँ भन्ने हिसाबले प्रतिपादन गरेको एउटा विचार हो, एउटा दर्शन हो। यसले राज्य सञ्चालनका सम्बन्धमा विगतमा कम्युनिस्ट पार्टीहरूले अघि सारेका विचारका अलावा 14वटा थप विशेषताहरूलाई अघि सारेको छ। ती विशेषतामा संविधानको सर्वोच्चता, कानुनी शासनका कुरा, मानवाधिकारका कुरा, परराष्ट्र नीतिका कुरा, प्रतिस्पर्धाका कुरा र श्रेष्ठता हासिल गर्ने खालको कुरा, यस्ता विदेशी पुँजी लगानीका कुराकानीहरू कुरा हो। यस्ता 14वटा विशेषताहरू चाहिँ यसमा सँगालेर आएका छन् जुन विगतका अन्य विश्वका कम्युनिस्ट पार्टीहरूले अँगालेका थिएन अथवा आत्मसात गरेका छन्, जुन नेपालभित्र पनि तत्कालीन नेकपा एमाले यसलाई आत्मसात गर्यो र मदन भण्डारीले यसलाई हिसाब गर्यो।
मार्क्सवादलाई विकसित गर्नुभयो यहाँ आएर।
स्वाभाविक रूपमा हो।
मार्क्सवाद विकसित गर्दै गर्दाखेरि संविधानवादलाई तपाईँहरूले स्वीकार्नुभयो,
संविधानवादको कुराकानी होइन, संविधान त सबैले स्वीकार्ने कुराकानी हो, संविधानलाई नस्वीकार्ने भनेको होइन।
संविधानलाई स्वीकार्नुभयो, संसद
कम्युनिस्ट पार्टी पनि कानुनभित्र रहन्छ र राज्यमा ऊ सुप्रिम हुँदैन, सुप्रिम जनता हुन्छन्। त्यस कारणले संविधानभित्र कम्युनिस्ट पार्टीहरू हुन्छन् भन्ने कुरोलाई चाहिँ स्वीकार्नुभयो भन्दा नि अरूले के गर्यो भने हामी त्यसरी जान्छौँ, हाम्रो शासकीय स्वरूप त्यस्तो हुन्छ भन्ने कुरो चाहिँ जनताको बहुजनमतले आत्मसात गरेको छ, जुन कुरा हामीले पालना गरेका छौँ।
स्वीकार्नुभयो। त्यो मोडालिटीबाट तपाईँहरूले अहिले पार्टी विधिलाई चलाइराख्नु भएको छ। म अलिकति प्रसङ्ग बदल्न चाहेँ तपाईँलाई। अहिले तपाईँहरू मूल नारा समृद्ध नेपाल सुखी नेपालीको नारा गाइराख्नु भएको छ। अहिले नीति तथा कार्यक्रम पनि आइराखेको छ। तपाईँहरूको यो नीति कार्यक्रमभित्र समृद्ध नेपाल सुखी नेपालीभित्र चाहिँ कतिवटा भ्यू टावर, कतिवटा पाइपलाइनहरूको ग्यास पाइपलाइनको र कतिवटा पानी जहाजको कार्यक्रमले चाहिँ यसलाई फुलफिल गर्नुहुन्छ तपाईँहरूले?
कतिवटा देख्नु भएको छ तपाईँले
एउटा त झापामा भ्यू टावर देखिया छ, अरू चाहिँ भेट्न पाइएन, ग्यासको पाइपलाइन भेट्न पाइएन, अनि पानी जहाज भेट्न पाइएन, ट्विनहरू विस्थापित गरेँ भनेर भन्नुभएको थियो, केबुल कारकै स्थितिमा लाने भन्नुभएको थियो।
अहिलेको? होइन,
कुन कुन कार्यक्रमहरू अबको नीति तथा कार्यक्रममा लिएर आएर चाहिँ तपाईँहरूले यी चिजहरूलाई हल गर्नुहुन्छ?
अब झापाको भ्यू टावरको कुराकानी गर्नुभयो, मुलुक औद्योगिकरणतर्फ जाने कि नजाने,
भ्यू टावरले औद्योगिकरणको सुरुवात गर्यो,
व्यापार छरिएर गर्ने हो कि एकै ठाउँ गर्ने हो?
कसरी गर्ने हो?
विशाल बजार जतिखेर बनिएको थियो सायद त्यतिखेर मान्छेले यो पनि आवश्यकता छ र भनेर भन्थ्यो होला नि त। आज त्यो काठमाडौँको विशाल बजारभन्दा धेरै ठुला विशाल बजारहरू निर्माण भएका छन्। यस कारणले गर्दाखेरि त्यो भ्यू टावर मान्छे उपयोगमा आउँछ, उपयोग ल्याउने गरिकन पकाएको छ।
अहिले उपयुक्ततामा छ,
यसका के तपाईँ केही समय बन्ने बित्तिकै तुरुन्तै मान्छे जन्मिने बित्तिकै त हिँड्दैन होला नि त, यी सबै चिज सोचेरै आएका छन् नि। यस कारणले गर्दाखेरि त्यो पाटो भयो। दोस्रो, तपाईँले भन्नुभयो ट्विन भन्नुभयो, अनि ट्विन विस्थापन गर्नुपर्ने बाँकी छन् र अब यो देशमा
यो देशबाट ट्विनहरू छैनन् आजको दिनमा।
तपाईँले के बुझ्नु पर्यो भनेदेखि चाहिँ ट्विनका ठाउँमा विस्थापित गर्ने लक्ष्य जे राखेका छन् त्यस अनुसारका विस्थापित झोलुङ्गे पुल बनेका छन्। केही ठाउँमा ट्विन काट्ने काम भएनन् अथवा प्राविधिक हिसाबले ती ठाउँमा ट्विन झोलुङ्गे पुल बनाउन उपयुक्त थिएनन्, त्यहाँ सम्भव थिएन। विकल्पमा अन्यत्र झोलुङ्गे पुलहरू बनेका छन्। अनि पुराना चित्रहरू लिएर आएर जहाँ आज प्रयोग नभएका ट्विनलाई देखाएर चाहिँ अनि केपी ओलीलाई बदनाम र एमालेलाई बदनाम गर्नलाई गरेका दृश्यका आधारमा बहस गर्नुपर्ने अवस्था म ठान्दिनँ, यो जरुरी छैन। एक, त्यस कारणले ट्विन विस्थापनका कार्यक्रम आउनु पर्ने, किनभने त्यो विस्थापित अलरेडी भइसक्यो, किन लिएर आउनु पर्यो भयो। अब रह्यो पानी जहाजका कुराकानी। पानी जहाज बनाउने खालको कुराकानी आजको परिकल्पना हिजो विगतमा नै भएका थिए। केपी ओलीको नेतृत्वको सरकार अघि आउँदा यो विषय अगाडि बढेको छ, संसदबाट कानुन सहितका कुरा अगाडि बढिरहेका छन्। भनेपछि पानी जहाजका प्रक्रिया बनाउँदै नबनाउने भन्ने कुरा छ। यदि तपाईँ हिँड्ने कोसिस नै गर्नु भएन भने त गन्तव्यमा त पुग्नुहुन्न नि। बाटो बनाउने भन्ने बित्तिकै आज पूर्णता हुन्छ। हिजो कुनै समयमा पूर्व पश्चिम राजमार्गको निर्माण गरियो र महेन्द्र राजमार्गमा त्यसले एउटा नामाकरण प्राप्त गर्यो। हिजो बनाइएको त्यो महेन्द्र त्यो पूर्व पश्चिम राजमार्ग एउटा राजमार्गले आज हाम्रो मुलुक धानेको छ। आज त्यस्ता कतिवटा राजमार्गहरू बनेका छन्। पूर्व पश्चिमै जोड्ने राजमार्ग बनेका छन्, उत्तर दक्षिण जोड्ने कुरा छोडिदिनुहोस्, पूर्व पश्चिम, तर आज ती बाटो साँगुरा भई साना भई निरन्तर रूपमा चलिरहेको थियो। पञ्चायतको बेलामा सुरु भएको महेन्द्र राजमार्ग बहुदल आउँदासम्म पश्चिमतर्फ चाहिँ पुलहरू निर्माण भइरहेका थिए। आज पुल निर्माणका चरण त सके, तर आज त्यसलाई चौडा गरेर अघि बढ्ने खालका प्रक्रिया भएको छैन। आज त्यसलाई एसियाली मापदण्ड अनुसारको एसियाली हाइवेमा चाहिँ परिणत भइरहेको छ। त्यसले पूर्णता प्राप्त गर्न बाँकी छ। त्यसैले विकास भन्ने कुरो त निरन्तर चल्ने खालको विषयवस्तु हो नि।
भनेपछि पानी जहाजको एउटा श्रृङ्खलागत रूपमा जान्छ।
यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा त्यो श्रृङ्खलामा जान्छ र त्यो आउँछ र पानी जहाज, नेपाली पानी जहाज समुद्रमा चल्न थालिसकेपछि स्वाभाविकमा अहिले जुन मूल्य तिर्नु परिरहेको छ नेपाली व्यवसायिकहरूले, त्यो मूल्य चाहिँ घट्छ र यसले नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउँछ। यस कारणले यो कुनै गफ हो, तर आजको भोलि हुने चिज होइन नि त।
घरमा
यो कागजको पानी जहाज बनाउन त समय लाग्छ भनेपछि यो त रियल पानी जहाज बनाउने कुराकानी हो। यस कारणले यसका विधि छन्, प्रक्रिया छन्, संचालन गर्ने कानुन बनाउनुपर्छ। नेकपा एमालेको सरकारले हिजो निरन्तरता प्राप्त गर्न सकेको थियो भने यो बिचमा ती सबै खाले संसदबाट प्रक्रिया पुरा गरेर आउनुपर्ने प्रक्रियाहरू पुरा हुने थिए, तर ती चिज बिचमा हाम्रो सरकार रहन सकेन। नसक्नुको परिणाम ती कामहरू चाहिँ अधुरा भए। अब यसले पूर्णता प्राप्त गर्ने दिशामा छ, प्रक्रिया पुरा हुन्छ।
त्यसो भए नेपालमा अर्को एउटा महत्त्वपूर्ण तपाईँहरूले महत्त्वाकांक्षी योजनाको रूपमा घर घरमा ग्यास पाइप पुर्याउने कुरा पनि सम्भव छ, पुग्छ।
ठिक छ। अब तपाईँलाई प्रश्न जोड्नुभयो पाइपलाइनको कुराकानी। तपाईँ आज भन्नुहोस्, पेट्रोलियम पाइपलाइनबाट डिजेल र पेट्रोल नेपालमा आउन थालेका छन्। गीत त हिजो पनि गाउनेले गाएकै थिए, आज ग्यासको कुराकानी तपाईँले गर्नुभयो। ग्यास हिजो भनिएको हो, भनिएको होइन भनेको असम्भव कुरो पनि होइन, यो सम्भव कुराकानी थियो। तर आज ग्यासभन्दा विद्युत सस्तो हुने ठाउँमा पुगेको छ नि त। हामी नेपाली जनतालाई त सुविधा दिन चाहन्छौँ नि त। हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सुविधा दिने कुराकानी गर्नुभएको, गफ गर्नलाई गरेको विषय होइन भनेपछि त ग्यासभन्दा त विद्युतमा सस्तो पर्ने भनेपछि त विद्युतीय उपकरणहरू प्रयोग गर्नलाई आज नेपाली जनतालाई प्रोत्साहन गर्ने कुराकानी हो।
तपाईँले त्यही नीति कार्यक्रम किन ल्याउनु भएन त?
यस कारणले गर्दाखेरि त्यो छ। मैले नीति होइन, ग्यास होइन अब यो भनेर भनिराख्नु पर्ने, विद्युतलाई प्राथमिकता दिने, हरित क्रान्तिका कुराकानी गर्ने भनेर जब भनिएको छ त्यो त त्यसैभित्र आइसक्यो नि।
अब चाहिँ ग्यास होइन, अब विद्युतीकरणको प्रोजेक्ट ल्याउनु छ।
तपाईँ आज कल्पना गर्नुहोस् न, सूचना प्रविधिको कुरालाई हामीले एक ठाउँबाट हामी हेर्ने हो भनेदेखि हामीले हिजो सूचनाको लागि प्रयोग गर्ने टेलिफोन घरमै हुन्थ्यो। कुनै बेला यस्तो समय थियो एउटा टेलिफोन सेट 7,000 8,000 धरोटी राख्दाखेरि दूरसञ्चारबाट प्राप्त गरिन्थ्यो। त्यो 8,000 धरोटी राखेर प्राप्त गरेको टेलिफोन चाहिँ लाखौँ रुपियाँमा बिक्री हुन्थ्यो। तर आज ती सञ्चारका त्यो प्रविधि एक ढङ्गले इतिहास बनेर म्युजियममा थन्किने खालको स्थिति बनेको छ। घरमा काहीँ काहीँ भइरहेका घरमा भएका चाहिँ अफिसियल त कतिपय प्रयोग हुन्छन्, तर घरमा भएका चिजहरू धुलाम्य हुने स्थिति कतिपय ठाउँमा बनिसकेका छन्। किन? त्योभन्दा उन्नत स्तरको टेलिफोन आयो हो।
विज्ञान प्रविधिले विकास गर्न भ्यायो।
यस कारणले गर्दाखेरि ग्यास होइन, हिजो ग्यास भन्यो हामीले, तर सच्याउने त प्रकृतिले सच्याइसकेका छ नि त।
अब सच्याउनुहुन्छ तपाईँहरू।
गलत हिजो पनि बोलेको होइन, तर आज विद्युत किन? विद्युत स्वदेशी हो। त्यस कारणले गर्दा विद्युतलाई प्राथमिकता दिने आजको पहिलो कुराकानी हो।
तपाईँहरूले विद्युतलाई नै प्राथमिकता दिएर योभन्दा अगाडि एउटा ठुलो प्रोजेक्ट तपाईँहरूले 2052 साल माघ 29 गते तपाईँहरूले समर्थन गरेर महाकाली सन्धि अन्तर्गत हाइड्रो पावर ठुलो विद्युत उत्पादन गर्ने लगभग लगभग 7,000 करोड बिजुली चाहिँ निःशुल्क रूपमा नेपालले प्राप्त गर्ने गरी महाकाली सन्धि तपाईँहरूले गर्नुभएको थियो। महाकाली सन्धि गर्दाखेरि एकदम ठुलो पार्टीको त हिसाबले अथवा सरकारमा रहेको हिसाबले काङ्ग्रेसले सहयोग गरेको थियो भने त्यसको एकदम किनाराकै साथीको रूपमा नेकपा एमाले र त्यसमा पनि सबैभन्दा बल गर्ने व्यक्तित्व को हुनुहुन्थ्यो त भन्दा केपी शर्मा ओली, आज नेपालको प्रधानमन्त्री हुनुहुन्छ। त्यो महाकाली सन्धि पछाडि भएको आज 29 वर्ष भयो। आजसम्म नेपालले त्यो तपाईँहरूको फार साइडनेसबाट चाहिँ नेपालले कति लाभ प्राप्त गर्न सक्यो त?
अब सबैभन्दा पहिला महाकाली सन्धि हुनुभन्दा अगाडिको दृश्यमा जाउँ न। टनकपुर नेकपा एमालेको नेतृत्व तत्कालीन हाम्रो पार्टीका महासचिव मदन भण्डारीले यो विषय संसदमा उठाइसकेपछि टनकपुरको त्यो घटनाक्रम चाहिँ विकसित भएर महाकाली सन्धिमा पुगेको। हिजो टनकपुरमा बाँध बनिरहँदाखेरि यो मुलुकको नेतृत्व नेकपा एमाले गरेको थिएन। नेपाली काङ्ग्रेस लगायतका नेताहरू अर्थात् त्यसका दलका सम्बन्धित व्यक्तिहरू त्यो बनेको थियो। त्यो परियोजना बनिरहेको परिप्रेक्ष्यमा जतिखेर तत्कालीन सरकारका प्रमुख नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले भारत भ्रमण गर्नुभयो र त्यहाँ एउटा सम्झौता गरियो। त्यो सम्झौता नेपालको संविधानको विपरीत थियो भन्ने कुरोको आवाज नेपाली जनताले उठाए, टनकपुरका वासीहरू विषय स्थानीय जनताले उठाए। त्यो आवाजलाई नेकपा एमालेको तर्फबाट मदन भण्डारीले अघि सार्नुभयो र संसदमा आफ्ना विचारहरू राख्नुभयो र त्यो बहस र छलफल भयो। त्यो भइसकेपछि नेपाली जनतालाई गुमरामा राखेर गर्न खोजेको त्यो सम्झौतालाई चाहिँ छलफलको विषयवस्तु दुईटा राष्ट्र बीचको छलफलको विषयवस्तु मात्र बनेन।
हाम्रो संसदको 2/3 पारित गर्नुपर्छ भन्ने खालको विषयवस्तुलाई स्थापित गरेर संविधानको त्यो मर्म र भावनालाई कार्यान्वयन गराउने काम त नेकपा एमाले गरेको हो नि।
अभियसली गर्नुभयो।
यो कुरोलाई हामीले बिर्सिनु भएन। त्यस कारणले महाकाली सन्धिभन्दा अगाडि टनकपुरका कुराकानीतर्फ हामीले बुझ्न जरुरी छ। र त्यो टनकपुरको बाँध
म टनकपुरको बारेमा म काङ्ग्रेसकै नेतालाई सोध्छु, म हजुरलाई सोध्न खोजेको कुरा चाहिँ कहाँनिर हो?
एकछिन होइन सुन्नु न,
तपाईँ एकदम पोइन्टमा आउनुभयो, मैले यही पोइन्टै जोड्नु खोजेको।
होइन म यहीँनिर होइन यहीँनिर जानु पऱ्यो नि पहिला महाकाली होइन पहिला यसलाई होइन पहिला मलाई सुन्नुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न, विषय उठान गरेपछि टुङ्गिनु जरुरी हुन्छ कि।
तपाईँले भन्नुभयो नै संसदमा,
महाकाली सन्धि गरिनुभन्दा अगाडिको पृष्ठभूमि के हो भनेको बुझ्नु पऱ्यो नि। त्यो त्यतिकै महाकालीको पञ्चेश्वरको योजनाको कुरा त्यतिकै आएको होइन नि त। भनेपछि त्यो जमिनको कुरो र त्यो भूमिका कुराको कुरा र त्यो पानीको उपयोगको कालको र त्यो नदी साझा नदी हो र त्यो नदी चाहिँ एमाले के अरे टनकपुरकोमा हाम्रो एकाधिकार हो भनेर भारतले भनिरहँदाखेरि यो नेपाली जनताको स्वामित्वसँग जोडेको विषय हो, नेपालको स्वाभिमानसँग जोडेको भन्ने कुरोलाई चाहिँ राष्ट्रिय स्वाभिमानको रूपमा स्थापित गराउने खालको कुरो चाहिँ गरिएको हो कि होइन? त्यो बाँध त पहिले पनि बनेको थियो, बाँध त त्यतिखेर बनेको होइन। भनेपछि यो चिजलाई हामीले कसरी कार्यान्वयन गरेर जाने भन्ने खालको विषय आइसकेपछि त्यसबाट उपयोग गरिने पानीका कुराकानी होस्, त्यसपछि भन्ने कार्यको त्यसो चाहिँ पञ्चेश्वरको परियोजना त्यसरी आएको नि। आज पञ्चेश्वरको परियोजना लागू गर्न नसक्नुको पछाडिको कारण चाहिँ नेकपा एमाले हो, केपी ओली हो। र यो परियोजनालाई पुर्याएर नेपालीको स्वाभिमानलाई उच्च बनाएर भारतले अब सरकारमा रहेका दलहरू र निश्चित पार्टीहरूको लाई मात्रै आफ्नो साथमा लिएर अघि बढ्ने बित्तिकै नेपालका प्राकृतिक नदी नाला र स्रोतहरूको उपयोग गर्न सकिँदैन। यसमा उसका हिस्सा र त्यहाँ रहेका सबै राजनीतिक दलहरूको सहमति, आम सहमति चाहिन्छ, राष्ट्रिय सहमति चाहिँदो रहेछ भन्ने खालको हेक्का राख्नुपर्ने ठाउँमा भारत पुग्नु पर्यो नि त। हो, यो विषयलाई पहिला बुझ्नु पर्यो नि। हो, यहाँनिर हामीले सोच्नु पर्यो। र महाकाली सन्धिको विषयवस्तुमा
म तपाईँलाई सजिलो बनाइदिन्छु, तपाईँलाई सजिलो बनाइदिन्छु। शारदा बाँधको स्थापना जुन थियो त्यहाँबाट सुरुवात हुँदै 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 आउँदाखेरि ती सबै चिज परियोजनाहरूलाई, पञ्चेश्वर सबै परियोजनालाई समेटेर 2052 साल माघ 29 गते सम्झौता भयो। ती सबै परियोजनाहरूलाई एकमुष्टि राखेर त्यो तपाईँले सन्धिमा हेर्नुभयो भने त्यो देख्नुहुन्छ। र तपाईँले अहिले एकदम राम्रो कुरा के उठाउनुभयो त, 2/3 बहुमतले चाहिँ संसदबाट पास गर्नुपर्छ भन्ने व्यवस्था थियो। त्यो व्यवस्था अन्तर्गत तपाईँहरू साक्षी भनेर त्यो व्यवस्था अन्तर्गत चाहिँ तपाईँहरूले पास गर्नुभयो।
ठिक छ, मैले अघि भने सुन्नु न, त्यहाँनिरबाट प्राप्त गर्ने नेपालको राष्ट्रिय स्वाभिमान त्यसले बचाएको छ।
त्यहाँबाट प्राप्त चाहिँ के भयो? मेरो प्रश्न यहाँनिर हो।
भारतले यो हाम्रो मात्र हो भनेको थियो, त्यो नेपालीको पनि हो भन्ने कुरो त्यसले चाहिँ पुष्टि गर्ने काम गरेको छ। नभए हिजो त भारतले भारतको मात्र भनेको थियो नि त, नेपालको भनेको थिएन।
सुगौली सन्धि म अलिकति रिपिट गरौँ तपाईँलाई। सुगौली सन्धिमा के भनिएको छ त भन्दा त्यो जुन महाकाली नदी सिङ्गो हाम्रो भनेर भनिएको छ सुगौली सन्धिमा। तर यो महाकाली सन्धिले चाहिँ के गर्यो त भन्दा आधा आधा हो भनेर हिस्सा गरेको छ।
होइन।
मलाई सच्याइदिनुहोस् त के हो चाहिँ हो यथार्थ कुरा।
जहाँनिर सुन्न, महाकाली नदी सबै ठाउँमा हाम्रो छैन र महाकाली नदी सबै ठाउँमा साझा पनि छैन। त्यो त नदी त आफ्नो ढङ्गले जुन बहेको छ, यसको त अहिले पनि विवादको विषय छँदैछ नि त। नेपालले यो मुद्दा उठाएको छ, नेकपा एमाले यो मुद्दामा त अहिले पनि छ नि त। त्यही भएर चाहिँ लिपियाधुरुका विषयवस्तु र चुचे नक्साका कुरा यसैसँग जोडेका कुरा किन होइन, महाकालीको मुहान कहाँ हो भन्ने कुरा आज पनि छ नि त।
म त्यो लिम्पियाधुरा र लिपुलेखको बारेमा जोड्छु।
हो, यो हो, यस हो, त्यस कारणले गर्दाखेरि हो आज होइन, हो सुन्नु न,
यसले तपाईँहरूले जुन सार्वभौम सत्ता हामीले बचायौँ भन्नुभएको छ नि, त्यसले सार्वभौम सत्ता चाहिँ कहाँ बचायो भन्ने मेरो प्रश्न हो।
यसो छ, हिजो यदि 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 सुन्नुहोस् न, टनकपुरको ठिक छ, तपाईँले मैले अघि नै भने तपाईँले भनेको कुरासँग मेरो कुनै, तर त्यो टनकपुरको बाँध जुन त कार्यान्वयनमा गइसकेपछि भएको कुराकानी हो।
2053 साल असोज 4 गते संसदले यो पास गरेको छ। नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, 2053 साल असोज 4 गते त्यसको समग्र रूपमा महाकाली सन्धि हो।
सुन, हो, महाकाली सन्धिमा भन्नेका कुरादेखि लिएर यी सबै खालका कार्य गर्न र नेपालको सन्धि होइन, नेपाल होइन, दुईवटा चिज हो क्या।
तपाईँहरूले काङ्ग्रेसलाई अपोजिसनमा राखेर अहिले क्वेसन गर्ने ठाउँै छैन। तपाईँहरू किनभने एकै ठाउँमा सरकारमा हुनुहुन्छ अहिले।
तपाईँले अघि के गर्दै हुनुहुन्छ यहाँभित्रको कुराकानी म आउनुभन्दा अगाडि त म जान्दिनँ, तर तपाईँ र म यहाँ बसेँ, तपाईँले के होइन सुन्नुहोस् न, त्यही कुराकानी हो नि त।
महाकाली सन्धिमा त समेटिएका छन् सबै कुराहरू नेताज्यू,
तपाईँ अघि एक्लै हुँदा तपाईँले के गर्नु त्यो त म जान्दिनँ नि त, यो त म बताउन सक्, तर तपाईँ र म जब सँगै बसेर सहकार्य गऱ्यौँ भने यसको नै जिम्मा मैले लिने हो।
होइन?
त्यस कारणले सुन नेपाली सुन्नुहोस् न, होइन सुन्नु न, नेपाली काङ्ग्रेसमा अहिलेको सहायताको कुरा तपाईँले जे त्यही बेलाको कुरा सुन, होइन
2053 साल असोज 4 गते तपाईँहरू बिचमा सहकार्य भयो, अब तपाईँहरू बिचमा अज्ञेय कुरा के पनि रहेन। नै अहिलेको होइन, त्यही बेलाको मैले जोड्नु 2053 साल, म नेताज्यू तपाईँलाई आग्रह गर्न चाहन्छु, 2053 साल असोज 4 गते संसदबाट पास गर्दै गर्दाखेरि तपाईँहरू बिच र काङ्ग्रेसको बिचमा कुनै पनि कुरा गुपचुप रहेन के? यथार्थ त्यो हो नि त।
हाम्रो र काङ्ग्रेसको बिचमा होइन, नेकपा एमाले संसद छलेर अघि बढ्न चाहँदैन, नेपाली जनतालाई ढाँटेर अगाडि बढेको पार्टी होइन। र हो यहाँनिर नेकपा एमाले उठाएको मुद्दा के हो भने टनकपुरको विषयवस्तुमा जे भएको छ यसले गर्दाखेरि हाम्रो स्वाभिमानसँग, हाम्रो राष्ट्रियतासँग जोडेको विषयवस्तु यो टनकपुरको विषयवस्तुलाई चाहिँ मात्रै उसले उपयोग गरेर जुन लाने खालको कुरा छ यसले मतलब समग्र नीतिमा जानुपर्छ भन्ने खालको कुरा लिएर आएर संसदमा प्रवेश गराउने खालको काम चाहिँ कसले गरायो?
त्यो सार्वभौम संसदमा त्यो एउटा सानो विषयवस्तु लिएर गएर भारतलाई बलियो बनाउने काम गरियो कि त्यसो भए
भारतलाई कसरी बलियो? आज त्यसको पानीको उपयोगको विषयवस्तु त पञ्चेश्वरको कार्यान्वयन नहुँदाखेरि होइन सुन्नुहोस् न, एकछिन एक होइन ठिक छ, सुन्नुहोस् न, त्यसो भने सुन्न त सकिन्छ नि त।
नेपालले अहिलेसम्म कति करोड बिजुली प्राप्त गर्न सक्यो त? नेताजी मेरो आग्रह यहाँनिर, तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, मैले यो सहज रूपमा बुझिदिनु खोजेको, प्लिज भन्नुहोस् त।
तपाईँको प्रश्न त मैले सुने, उत्तर त मैले दिने होला, तपाईँले दिनु भने तपाईँले दिनुहोस्, म सुनिदिन्छु, मैले दिने हो भने त सुन्नु पऱ्यो नि त है।
ठिक छ दिनुहोस् त, ठिक छ भन्नुहोस् त।
पञ्चेश्वर परियोजना लागू नहुनुको पछाडिको कारण एमाले हो। पञ्चेश्वर परियोजना किन भएन? त्यो पञ्चेश्वर परियोजना लागू गर्नुभन्दा अगाडि टनकपुरका नाममा मात्र र त्यो पानी उपयोगको निम्ति भारतले जे नीति अख्तियार गर्न खोजेको त्यो चिजको लागि बाधक त के भन्नु, त्यही महाकाली सन्धि बनेको होइन। त्यो विषयवस्तु हाम्रो संसदको प्रवेश गराउने काम नेकपा एमाले नगरेको भए आज के हुन्थ्यो त? त्यो बनाउन सकेको थियौँ भनेदेखि त्यसले उत्पादन गर्ने कुरा चाहिँ भारतले जुन ढङ्गले लगानी गरेर चाहिँ आउनुपर्ने थियो, आउन नसक्नुको पछाडि कारण के भनेदेखि उसको हित अनुकूल हुन नसक्नुको कारण आज पञ्चेश्वर लागू नभएको न हो। पञ्चेश्वरले उत्पादन गरेर सबै खालको कुरा त्यसपछि त हुन्थ्यो भने त्यसलाई जुन ढङ्गले सुरुवात गरिनुपर्ने थियो अर्थात् त्यसको चाहिँ सहमति गर्न अन्त्य गरिनुपर्ने थियो त्यो गरिएन। किन गरिएन भन्दाखेरि त्यो सन्धि चाहिँ कार्यान्वयन गर्ने जाने खालको कुरोमा चाहिँ भारतका हितका लागि हुन सकेनन्। भारतीय हितमा हुन नसकेपछि भारतीय लगानीका कुराहरू त्यहाँभित्र आउन सकेनन्। हो, यो चिजलाई त बुझ्नु पऱ्यो नि त।
ठिक छ, अब यही प्रश्न जाउँ। यही तपाईँहरूले संसदभित्र लगिसकेपछि भारतको स्वार्थ पुरा भएन, भारतको स्वार्थ पुरा नभएपछि 29 वर्ष भयो त्यो निर्माण हुन सकेको छैन। यथार्थ कुरा यही त हो तपाईँले भन्नुभयो। त्यसो भयो भने अहिले तपाईँ सरकारमा लगभग 2/3 बहुमतको सरकार छ, संसदमा तपाईँ 2/3 बहुमतको कुरा गरिराख्नु भएको छ। यो 29 वर्षसम्म नबनेको र 75 वर्षको लागि दिएको जुन यो महाकाली सन्धि छ यसलाई खारेज गर्नको निम्ति तपाईँहरू एकदम तयार हुनु चाहिँ हुनुहुन्न अहिले
नेपाल भारतका जति पनि सन्धि सम्झौता छन् यसका पुनरावलोकन गर्नुपर्छ भनेर
भन्नु त भयो।
एउटा भन्नुभयो होइन, एउटा समिति बन्यो नि, इपिजी भनेर, जसको प्रतिवेदन नबुझ्ने मुलुक कुन हो? नेपाल हो, नेपालको प्रधानमन्त्री हो। किन भने त्यस कारणले नेकपाले एउटा विषयवस्तु मात्रै होइन, समग्र भारतसँग गरेका हरेक सन्धि सम्झौताका विषयमा पुनरावलोकन गर्ने कुरोमा चाहिँ पहिला ऊ सहमत भएको हो, सहमत भएर त्यो बनाउने काम पनि भयो, तर एक्लै बुझेर त भएन होला नि त।
एकपक्षीय हिसाबले भङ्ग गर्न पाइन्छ, सन्धिमा त्यो व्यवस्था छ। तपाईँहरू एकपक्षीय हिसाबले अहिले सरकारमा हुनुहुन्छ, बलशाली सरकारमा हुनुहुन्छ, तपाईँहरू त्यसलाई भङ्ग गरेर नयाँ नीति तथा कार्यक्रमबाट चाहिँ तपाईँहरू जान सक्नु सक्नुहुन्न।
तपाईँ यसो होइन, सुन्नु न, नीति भङ्ग त भएकै छ नि त, त्यो कार्यान्वयन नभएपछि त भङ्ग भए सर भनेर आखिर महाकालीको कुरा नि त्यो त कार्यान्वयन भएको छैन।
त्यहाँ अर्को कुनै प्रोजेक्टलाई लिएर गएर अहिले इन्स्टल गर्न सकियो, तपाईँहरू चाहनु पनि सक्नुहुन्छ। त्यसो भए
सो हामीसँग त्यो क्षमता भयो, हामीसँग पुँजी भयो, त्यो ठाउँमा विकसित भएर हामी भोलि पुगेन, भोलि त्यो परेको हुन्छ, स्वाभाविक हुन्छ, कुन ठुलो कुराकानी हो?
त्यो सन्धिलाई तपाईँहरूले लत्यारो र अरू कसैलाई अब यो सरकारले दिन सक्छ।
स्वाभाविक नेपालको त्यो स्तरमा हामीले मुलुकलाई विकसित बनाएर गइसकेको अवस्थामा र हामी लगानी गर्न सक्ने क्षमता, हामी एक्लै लगानी गरेर बनाउन सक्ने खालको क्षमता हामीले विकास गर्ने, हामीलाई बनाउन कसले रोकेछ? अहिले बनिरहेका छन् र।
पहिला त दुई पक्ष बिचमा भएको सन्धि छ नि, त्यसलाई भङ्ग नगरेको त पाइँदैन नेताज्यू,
सुन्नु न, त्यसैका लागि मैले अघि नै भने, सुन्नु, नेपालको संसदले सुन्नु होइन, दुईटा चिज हो के, तपाईँ के हो भने यहाँ बसेर गफ गरे जस्तो खालको कुराकानी होइन होला नि त, मुलुक चलाउने कुराकानी त।
भङ्ग गरिदिनु पर्यो। अहिले तपाईँ 2/3 बहुमतको सरकार हुनुहुन्छ, काङ्ग्रेस र एमालेकै सरकार छ, अनि तपाईँहरूले सात बुँदे समझदारीभित्र त भन्नुभएको छ त,
सात बुँदे होइन, तपाईँले अहिले जे भन्नुभएको छ तपाईँलाई चित्त नबुझ्दा तपाईँले यो टिभी टुडेको जागिर त छोड्न सक्नुहुन्छ,
स्वाभाविक हो, स्वाभाविक हो।
स्वाभाविक हो होइन त। अनि त्यति मात्रै हो त राज्य चलाउने भन्ने कुराकानी? टिभी सञ्चालकहरूका त आफ्ना खालका कुराकानी होला नि त फेरि। हो, त्यस्तै राज्यका कुरा चाहिँ उद्दण्डता देखाउनको लागि सरकार चलाउन जाने भने हो र मुलुकको विकासका लागि जाने हो र?
अनि तपाईँहरूले संविधान संशोधनै गर्छु भनेर चाहिँ आउनुभएको हो नि त,
अनि त्यो संविधान गर्छौँ नि त, त्यो भने अहिले नीति कार्यान्वयन आएको छ त।
अध्यादेशै तपाईँहरूले पास गर्न सक्नु भएन, अनि संविधान संशोधन कसरी गर्नुहुन्छ?
तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो के भनेदेखि नेपालको संविधान संशोधनका निश्चित मान्यता होलान्, मूल्य होलान्, यसका प्रक्रिया होलान्, यी चिज आउँछन् नि संसदमा।
त्यसो हो भने त्यो सात बुँदेभित्र चाहिँ संविधान संशोधनको कुरा चाहिँ किन राख्नुभयो त?
होइन,
नीति तथा त्यस्तो सबै कुरा क्राइटेरिया छ भने तपाईँहरू राखेर चाहिँ दुईटा दल बिचमा सहकार्य चाहिँ किन गर्नुभयो त?
तपाईँ होइन, मैले अघि नै भने, सुन्नुहोस् न, नेपालको संविधान संशोधनका लागि यसका आवश्यक पुनरावलोकन गर्नका लागि अहिलेको नीति कार्यक्रमले बोलेको छ होइन, जुन अबको संसदले पारित गर्दैछ नि त, गर्दैछ होइन त।
योभन्दा अगाडिको नीति कार्यक्रम केपी ओलीको सरकारले लिएर आएको नीति कार्यक्रम हो,
यो त बजेटको नीति तथा कार्यक्रम हो, संविधान संशोधन कुरा त हुँदैन।
बजेटको होइन नीति।
तपाईँले यहाँ अझ एउटा प्रश्न राख्न चाहन्छु म। ल ठिक छ, ल प्रश्न उत्तर ठिक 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 छ।
प्रकाशजीलाई मैले यहीँनिर रोकेँ। अहिले सरकारले आफ्नो कमिटमेन्ट अनुसार प्रधानमन्त्री भएका दिन संविधान संशोधन गर्ने भने हो र संविधान संशोधनका निश्चित प्रक्रिया होला नि त, त्यसअनुसार जाने भनेपछि त अहिलेको सरकारको नीति कार्यक्रमले के भनेको छ भन्दाखेरि त यो विषय बोलेको छ, कुन कुन विषयमा गर्ने, कार्यदल बन्छ, पार्लियामेन्टमा छलफलको विषय जान्छ, अनि त्यसपछि आउँछ नि त। र संविधान संशोधन भनेको एउटा राष्ट्रिय सहमतिको विषयवस्तु। मान्नु यो नेकपा एमालेको एकल दुई तिहाई बहुमत छ भने पनि एमाले गर्न त पाइन्छ, तर संविधान त सबैका लागि हो नि त, एउटा दलको लागि मात्र त होइन। भनेपछि संसदमा प्रयत्न गर्ने सबै दलको र यो मुलुकमा क्रियाशील रहेका व्यक्तिहरूको आम सहमतिमा गरिने चिज हो।
त्यस्तरी आम सहमतिमा गर्नुपर्ने डकुमेन्ट रहेछ त संविधान भने तपाईँहरूले 7 बुँदे समझदारीको 2 नम्बर बुँदामा चाहिँ संविधान संशोधन गरेर अराजकता रोक्ने खालको भाषा प्रयोग गरेर तपाईँहरू किन आउनुभयो त?
अहिलेको आवश्यकता अनुसार संविधान समयअनुसार परिमार्जन हुन्छ र परिमार्जन गर्न सकिन्छ। हो, यो कुरालाई हामीले आत्मसात गरौँ, त्यस कारणले यो कुरामा हामीले काङ्ग्रेसलाई सहमत गरायौँ।
प्रतिपक्षी माओवादीको समर्थन बिना त 2/3 बहुमत पुगेन तपाईँहरूको। त्यही प्रतिपक्षलाई चिड्याएर तपाईँहरूले कसरी चाहिँ संविधान संशोधन गर्नुहुन्छ र त्यो बुँदा हाल्नुभयो? मेरो प्रश्न यहाँनिर हो।
हो, यही प्रश्न तपाईँ हेर्दै जानुहोला। टिआरसीका कुरा तपाईँले उठाउँदै हुन्थ्यो, दुनियाँलाई यो पनि लागु हुँदैन थियो। दुनियाँले के देखेका थिए भने नेपालको चुचे नक्सा संसद पारित हुँदैन भन्नेको पनि देखेका थिए। तर यही केपी ओली हो जो आज यो मुलुकमा फेरि अर्कोचोटि प्रधानमन्त्री हुनुभएको छ। संसदबाट सर्वसम्मतले पारित गरिदिएको होइन चुचे नक्सा, यो संविधान संशोधन होइन, त्यो पनि त संविधान संशोधन हो नि। यस कारणले समय आएपछि हुन्छ। भात पकाउनलाई चामल भाँडामा हालेर पानी राख्ने बित्तिकै तल आगो लाउने बित्तिकै पाक्दैन नि, समय लाग्छ नि त। अनि पाक्ने बित्तिकै पनि झिकेर खान मिल्दैन नि, त्यसलाई भर्सिने दिनुपर्छ होला नि। हो, यस कारणले गर्दाखेरि यो भर्सिने र संविधान संशोधन हुने प्रक्रियामा मुलुकका सबै दलहरू आइपुग्छन् र त्यो केपी ओलीकै नेतृत्वमा हुन्छ।
नेपालको इतिहासमा चुच्चे नक्सा नेपाली जनताको निम्ति गर्विलो इतिहास थियो। त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, त्यसमा कुनै दुई मत छैन। हामी गर्वका साथ त्यो आत्मसात गर्न सक्छौँ। लिम्पुराधुरा र लिकुलेकको बाटो प्रयोग गरेर चीन र भारतले आज मानसरोवर जाने बाटो खन्ने सहमति गरेका छन्। त्यो बेला पनि को छन् त नेपालको प्रधानमन्त्री? केपी शर्मा ओली हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
तपाईँ मलाई एउटा कुरो बताउनुहोस् न त, अब जतिखेर हाम्रो संसदले संविधान संशोधन गरेर नेपालको नक्सा परिमार्जन गर्यो, त्यो बाटो त्यो संसदले परिमार्जन गरेको नक्सा पास भइरहँदाखेरि थियो कि थिएन?
त्यस पछाडि दुई देशबीचमा अन्डरस्ट्यान्डिङ भएर मानसरोवरको बाटो खन्ने सहमति भएको छ।
है, एकछिन सुन्नुहोस् न, पहिला चाहिँ मलाई त्यही जवाफ दिनुहोस् न। त्यसो भने तपाईँ त्यो कुरा चटक्क बिर्सिनु भएन नि। त्यो हामीले चुचे नक्सा पास गरेर हाम्रो नक्सा चाहिँ यो हाम्रो यहाँसम्म जमिन छ भन्ने कुरो चाहिँ दुनियाँका अगाडि हामीले देखाइरहँदाखेरि त्यो चिज त अगाडि बढिसकेको विषयवस्तु थियो नि। हो, यस कारणले त्यो संरचना अघि त्यतिखेर ट्वाक्क आएर बनेको होइन क्या। त्यो संरचना बन्न अगाडि नेकपा एमाले
अब हामीले समावेश गरेको चुच्चे नक्साको बाटो खनिँदै गर्दा हामीसँग सहमति लिनु पर्छै पर्दैन दुई देशले।
सुन्नुहोस् न, पहिला सुन्नुहोस् न तपाईँ, त्यहाँ भएका सेना र त्यहाँ भएका कसका पालामा थिए? त्यहाँ राष्ट्रवादी भन्ने राजाहरूकै पालामा भएका होइनन्, राष्ट्रवादी भन्ने वीरेन्द्रकै पालामा होइन त्यो नक्सा झिकेर चाहिँ बुच्चे बनाइएको। यो चिजलाई बिउताउने काम कसले गर्यो?
यो गर्विलो इतिहास मैले अहिले भनिसकेँ।
हो, एकछिन, हो तपाईँ यहीँनिर गरिरहेपछि त अब तपाईँ त्यसपछि चटक्क बिर्सिनु भएन नि त। त्यतिखेर खोलेका बाटाहरू ती चिजलाई व्यवस्थित गर्दै लिएरै गएका खालका विषयवस्तुहरू आज सिद्धिन्छ। कति वर्ष लाग्यो हाम्रो जमिन होइन।
हिजो नाइ नेताजी, मैले मेरो प्रश्न कहाँनिर हो भने हिजोसम्म हामीसँग चुच्चे नक्सा थिएन, त्यो भूभागको बारेमा हामी बोल्न सक्दैनथ्यौँ।
सबैभन्दा पहिला होइन, सुन्नु होइन, सुन्नु न, तपाईँले के कुरो चाहिँ आत्मसात गरेर चाहिँ मान्नु पर्यो भनेदेखि पहिला हिजोसम्म त हाम्रो त्यो होइन भनेर बसेका थिए नि त मान्छेहरू त यहाँ त थिएनन् हो।
अहिले हाम्रो भयो।
तर हाम्रो हो भनिरहँदाखेरि त्योभन्दा अगाडि नै अरूले त्यो चिज त गरिरहेका छन् त। यो त आजको भोलि सिद्धिने चिज हो, समयलाई कति समय लाग्यो।
नै नेताज्यू, जुन बेला हाम्रो भूभागभित्र
नेताज्यू होइन क्या, पत्रकार ज्यूले पनि बुझ्नुहोस् न, कति समय लाग्यो त्यो आउन? अनि आजको भोलि चिज हुन्छ, प्रक्रियामा छ नि, छलफल छ नि त, छ।
अनि आइसकेपछि चाहिँ हाम्रो टेरिटोरीको बारेमा, हामी सार्वभौम देशको भूभागको बारेमा दुई देश समझदारी भएर खनिँदै राख्दाखेरि त्यो देशको केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि आज के गरिराख्नु भएको छ?
अनि ठिक छ। अब त्यसपछि
मेरो प्रश्न यहाँनिर।
अनि यति त प्रकाशजीलाई पनि हेका होला नि त। प्रकाशजी, केपी ओली त्यसपछि सरकारमा कति दिन बस्नुभयो?
9 महिना भइसक्यो, यही 9 महिनाको अवधिमा चाहिँ, यही 9 महिनाको अवधिमा बाटो खनी सहमति भएको छ चीन र भारत बिचमा।
है, अहिले एकछिन 9 महिनाको होइन, गलत कुराकानी, एकछिन। त्योभन्दा अगाडि केपी ओली यो सरकारमा आउनुभन्दा अगाडि बिचमा अरू सरकारहरू निर्माण भए होइनन्? ती बिचमा ती प्रक्रिया अगाडि बढेका होइनन्?
होइन, यही केपी ओली शर्मा ओली नै प्रधानमन्त्री हुँदै गर्दाखेरि दुई देश बिचमा समझदारी भएको छ।
बाटो आज बनेकै होइन के?
नै दुई देश बिचमा समझदारी भएर मानसरोवरको बाटो खनी सहमति भएको छ।
सुन्नु, दुनियाँमा त धेरै चिज यस्ता रहन्छन् त। आजको भोलि एउटा व्यक्तिका विषयमा त समय लाग्छ टुङ्ग्याउनको लागि भनेपछि त दुईटा देशका बिचमा भएका चिजमा अर्को मुलुकले बोल्ने कुरा आजको भोलि हुन्छ र एउटा सहमति छ कि नेकपा एमाले र अहिले वर्तमान सरकारले त्यो हाम्रो होइन भनेको छ
तर हाम्रै बाटो खनेर, हाम्रै जमिन खनेर बाटो खन्दै गर्दाखेरि सरकारले बोलिराखेको छैन।
संसदमा। हो, हामी हाम्रै खरे होइन। तपाईँ एउटा कुरामा सरकारले बोलेको छैन, बोलेको छ। तपाईँ के कुरामा गर्व गर्नुहोस् भनेदेखि यो मुलुकका कुनै पनि पार्टी र कुनै पनि नेता कुनै कसैले नबोलेको र नभनिरहेको बेला नै हामी नै हौँ त्यो भन्ने विषयवस्तु। यही पार्टी होइन, यही सरकार होइन, यही केपी ओली होइन हो।
मेरो आग्रह नै यही हो, अहिले भारत र चीन बिचमा समझदारी भएको विषयवस्तुहरूमा हिजो बोल्न नसके, कोही पनि बोल्न नसक्दा एमाले बोलेको र केपी शर्मा ओलीले बोलेको, केपी शर्मा ओली आज प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले भनिदिनु पर्यो कि त्यो भूभागबाट बाटो खन्न पाइएन भनेर।
यस कारणले गर्दाखेरि त्यसो भने तपाईँको मानस तपाईँ भनिदिनुहोस् न, तपाईँले तपाईँको मानसपटलबाट चाहिँ पहिला भन्नुहोस् न कि हामी यो चिज गरेर जाने हो भन्ने माहौल सिर्जना गर्नुहोस् न।
हाम्रो भूभाग हाम्रो नेतृत्वमा हुनुपर्छ, हाम्रो सार्वभौम भूभाग हामीसँगै हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
आज पनि संसदले पारित गरेको संविधानले जारी गरेर अगाडि लागू गर्नुपर्छ भनेर लगेको विषयवस्तुलाई आत्मसात नगर्ने दल र दलका पार्टीका कार्यकर्ता नेताहरू आज पनि यो मुलुकमा जीवित छन्।
तपाईँको पार्टीभित्र छ कि छैन त्यस्ता मान्छेहरू?
नेकपा एमालेमा छैन। यदि कोही छन् भने नेकपा एमाले हुन सक्दैन।
त्यसो भने
यदि कोही, सुन्नु,
तपाईँकै नेतृत्वको सरकारले त्यो भूभागको रक्षा गर्छ गर्दैन सेना पठाएर?
नेकपा एमालेको नेतृत्वको सरकारले त्यो काम गर्छ, तर तपाईँले भने जस्तो गरेर अहिले उहाँ गएर चाहिँ समय नै नआइकन गरेर त बाढी आएको त मान्छे हाम फाल्दैन होला नि, त्यसले दुर्घटना निम्ताउँदैन। मुलुकलाई के दुर्घटना लानुपर्छ भन्ने कुरा नै हो। नेकपा एमाले मुलुकलाई दुर्घटना पार्नका लागि जन्मिएको पार्टी होइन क्या, मुलुकलाई चाहिँ व्यवस्थित गर्न बनेको पार्टी हो। यस कारणले गर्दाखेरि दुर्घटना निम्ताएर झगडा गरेर होइन, सहमति गरेर बुझाएर जसरी चुचै नक्सा जारी गर्नका लागि मुलुकमा एउटा वातावरण तयार गर्ने कुरामा हामीले सफलता प्राप्त गऱ्यौँ, मेरो पार्टी अध्यक्षले सफलता प्राप्त गर्नुभयो, मुलुकको प्रधानमन्त्रीले जे सफलता प्राप्त गर्नुभयो, हो यही ढङ्गले नै त्यो चिजको भूमि पनि फिर्ता ल्याउने काम हामी गर्छौँ।
एकै वाक्यमा म प्रश्नको उत्तर खोज्छु, हामी समयको अन्तिममा आइपुगेका छौँ। तपाईँहरूले कुलमान हटाएर हनुमान ल्याउनु भयो भनेर सामाजिक सञ्जालभित्र छ्यापछ्याप्ती छ, त्यो यथार्थ हो कि होइन?
त्यो रामायण पढ्दा र रामायण भन्ने फिल्म हेर्दाखेरि सुन्नुहोस् न, तपाईँले भनेको हनुमानमै जाउँ न, हनुमानै भन्नुभयो, त्यही हनुमानले नै मुर्छा परेको व्यक्तिलाई बचाएका हुन् होइन त।
कुलमान चाहिँ आज छन्, हनुमानको कुरा त हो रामायणमा भेटिन्छ,
त्यस कारणले हनुमान भन्ने चिज गलत होइन।
हामीले लिएर आएको हनुमान ठिक छ,
त्यस कारण हनुमान चाहिँ मृत भएको व्यक्तिलाई बचाउने पात्र हनुमान हो भने मृत अवस्थामा पुगेको विद्युत प्राधिकरणलाई बचाउने चाहिँ अबका हितमान हुनेछन्।
पार्टीले लिएर आएको हनुमान ठिक छ, लक्ष्मणलाई मूर्छित
यस कारणले तपाईँले हितमानलाई चाहिँ
तपाईँहरूले लिएर आएको हनुमानले बचाउनुहुन्छ। मेरो कुरा होइन, सामाजिक सञ्जालमा तपाईँहरूलाई आरोप त्यो छ कि।
जसले त्यो आरोप लगाएर उसलाई हनुमान भन्छ भने पनि त्यो हनुमान भन्ने पगडी उहाँलाई दिएकामा दिनेलाई धन्यवाद दिन चाहन्छु। किनभने हनुमान भनेको मृत्यु भएर दुनियाँले अब यो छैन हामीसँग भनेर परिवारका सदस्यहरूले माया मारेका, ऊप्रति आस्था राख्ने व्यक्तिहरूले बिदाबारी गरिसकेका व्यक्तिलाई बचाउने पात्र हनुमान हुने हो। त्यो हनुमान अहिलेका विद्यमान प्राधिकरणका सिओ हुनेछन्। यसका मानेमा कुनै अन्यथा मान्नुपर्ने जरुरी छैन।
अन्तिम मेरो प्रश्न तपाईँलाई अन्तिम मेरो प्रश्न, टिआरसी र गभर्नरको विषयलाई लिएर आएर काङ्ग्रेससँगको तपाईँहरूको गठबन्धन जुन छ नि त्यो भत्किएर माओवादीसँग बन्छ कि बन्दैन?
दुनियाँ रमाइराख्न चाहिँ पाइन्छ, भोज बतेर गरेर पनि पाइन्छ, तर यो विषयवस्तुमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वको बीचको सहमतिमै अगाडि बढ्नेछ र टिआरसीमा माओवादी पनि सहमतिमा आउनेछ।
विष्णु पौडेल हिजो हत्याइदिएर भेट्न जानुभएको छ प्रचण्डलाई, नयाँ खिचडी पाक्न लागेको कि अथवा खिरे पाक्न लागेको?
नेकपा एमाले सबैसँग सहकार्य गर्छ, निश्चित दायरा र दूरी कायम गर्छ।
मुलुकको अर्थमन्त्री पनि हो विष्णु पौडेल, नेकपा एमालेको नेता मात्र होइन। अब केही दिन पछाडि यो संसदमा राष्ट्रिय बजेट प्रस्तुत हुँदैछ। त्यस कारणले एउटा संस्कार बोकेको पार्टीको नेताको हिसाबले विष्णु पौडेलले प्रमुख प्रतिपक्षीसँग, दलको नेतासँग अबको मुलुकको अर्थतन्त्र कसरी अघि बढ्न सक्छ, कसरी बढाउनुपर्छ, नेकपा माओवादीका सुझावहरू के छन् भनेर सल्लाह गर्न जानुभएको, कुनै जाल जेल छल कपट गर्न गएको होइन। त्यस कारणले गीत कसले के गायो प्रमुख कुरो नै होइन, नेकपा एमाले सबैसँग समन्वय गरेर अघि बढ्ने पार्टी हो र त्यसको नेताका हिसाबले विष्णु पौडेलले त्यही काम गर्नुभएको।
नेपालको सिङ्गो राजनीतिक इतिहासमा 2003-04 सालको पेरिफेरीबाट उदयमान भएका कम्युनिस्ट पार्टीहरूमध्येबाट लिडरसिप गरिरहेको समाजवादी पार्टी आज ठुलो समाजवादी पार्टी नेपालमा सरकारमा छ। यो समाजवादी पार्टीले नेपालको संविधानले परिकल्पना गरेको समाजवादको बाटोलाई तय गर्नका निम्ति उसको हात र काँधमा बढी जिम्मेवारी पनि छ। त्यो जिम्मेवारी बोधका साथ वर्तमान शासनलाई सञ्चालन गर्नका निम्ति वर्तमान सरकार सक्षम रहोस् भन्ने शुभकामना व्यक्त गर्दै वक्तालाई यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।